यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आज हर्क साम्पाङले संसदमा जोरदार ढङ्गले आफ्ना कुरा राख्नुभयो। सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता यो संविधानको, यो देशको मूल भनौँ जग हो, यसलाई तलमाथि गरियो भने नयाँ ढङ्गको विवाद अथवा द्वन्द्व हुन सक्छ भन्ने कुरा गर्नुभएको छ। जस्तो हालै अब भनौँ न सरकारले चाहिँ, अब सरकारले भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, सत्तारूढ दलका प्रमुख नेता सभापति रवि लामिछानेले चाहिँ आफ्नो प्रतिवेदनमा, आफ्नो दस्तावेजमा चाहिँ प्रदेश सभा खारेजी गर्ने र सङ्घीयता पुनर्संरचना गर्ने भनेपछि अब प्रदेश सभा खारेजी भनेपछि एक ढङ्गले यो सङ्घीयता नै खारेजी गर्न खोजेको राजसभाले भन्ने हिसाबले आम बुझाइरहँदाखेरि आज उहाँले त्यो ढङ्गले आपत्ति जनाउनु भएको छ। कसरी हेर्नु भएको छ पुण्य सर, यो सङ्घीयता, गणतन्त्र, धर्म निरपेक्षता माथि तलमाथि भयो भने जस्तो केन्द्र सरकारमा प्रतिनिधित्व नभए पनि प्रदेश सरकारमा, प्रदेश सभामा कुनै न कुनै हिसाबले विभिन्न जात जाति, अल्पसङ्ख्यक, सीमान्तकृत, दलित, जनजाति होइन, तिनीहरूको प्रतिनिधित्व रहँदै आएको थियो। भोलि प्रदेश सभा नै खारेजी भयो भने त्यसले नयाँ ढङ्गको भनौँ न देशको अपनत्वमाथि नै प्रश्न चिन्ह उठ्न सक्छ, जात जातिले विद्रोह गर्न सक्छन् भन्ने कुराहरू आइरहेको थियो। हर्क साम्पाङले यो आवाज उठाउनु भएको छ, तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभयो?
अब हर्क साम्पाङज्यू भनेको जनताले विश्वास गरेर चुनेर पठाएको एउटा देशभक्त, विकास प्रेमी र स्वच्छ छविको व्यक्तित्व।
हजुर,
हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अहोरात्र खटिने, तुइन विस्थापित गरेर झोलुङ्गे पुल हाल्ने, एउटा एक हिसाबले भन्नुपर्दा from third world country to first world भन्ने किताब उहाँले सायद अनुवाद गरेको पढ्नुभयो होला।
हजुर, हो
ली क्वान you वा ड्याङ स्याओपिङ, सी जिनपिङद्वारा प्रभावित व्यक्ति।
हो हो
अब उहाँलाई यो सिस्टम तलबितल हुँदा उहाँको पार्टी उहाँलाई के असर पर्छ भन्ने उहाँले राम्रोसँग हेक्का राखेर यो कुरा सायद अभिव्यक्त गर्नुभयो। त्यो उहाँको आफ्नो पार्टी, आफ्नो र आफ्नो पार्टीको स्पष्ट धारणा। यहाँ चाहिँ उहाँले मै भाग्ने ढुङ्ग्रो लुकाउने नीति ल्याउनु भएन, यो स्पष्ट रूपमा क्रिस्टल क्लियर राख्नुभयो।
हो, स्पष्ट राख्नुभयो।
तर यो रासोपा भन्ने पार्टीमा केही दैचुरेहरू छन्।
हो, होइन, राजीव खत्री भन्छन् यो देशमा 98% हिन्दू भन्नाले अब राजा राज संस्था पक्षधर छन्, गणतन्त्र पक्ष 2% छ भन्छन्, फेरि उनी अब गणतन्त्र मान्ने पार्टीको सांसद बनाएका छन् उनी।
म अनि त्यस्ता अवसरवादी, वाइया, पित बिनाको लोटा, अराजनीतिक अनि प्लस टूमा कैयौँ विषय लागेर जीवनदेखि फ्रस्ट्रेट भएर पत्रकारिताको स्वरूपमा छिरेका र पत्रकार हुन नसकेर राजनीतितिर अल्मलिएका, यो राजनीतिमा मिसकल गर्न आएका क्षणिक पाहुनाहरूको म कुरो गर्न चाहन्न।
हो,
म भनेको एउटा पिएचडी लेभलको मान्छे, राजनीतिमा खारिएको, नेकपा एमालेको अध्यक्ष हुन सक्ने मान्छे, देशको प्रधानमन्त्री हुन सक्ने मान्छे हुँ।
हजुर हजुर,
मैले सोचेर विचार गरेर बोल्नुपर्छ। म आजको कुरा हेर्दिनँ, भोलिको हेर्छु। तिमीलाई राजाप्रति त्यत्रो मोह छ भने राप्रपा जोइन गरून्, लिङदेन जोइन गरून्, या अर्को राजा हामी ल्याउँछौँ भनेर कसिएर लागेको धवल शमशेरलाई जोइन गरून्। रासोपामा त उनका नेता स्वर्णिम वाग्लेले रवि लामिछानेलाई साक्षी राखेर भनिसके, जो जो तिमीहरू राजा मान्छौ यो पार्टीबाट निस्केर जाओ भनेर फरमान जारी गरिसके।
हो
अर्को इन्ट्रेस्टिङ कुरो तपाईँले बुझ्नुपर्छ, रवि लामिछानेले अस्ति तिनीहरू जस्ता आउरे बाउरेलाई साक्षी राखेर, बालेन शाहलाई नै साक्षी राखेर सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रभन्दा तलमाथि हामी गर्दैनौँ, दायाँ बायाँ गर्दैनौँ भनेर भनिसके।
हो, होइन, 25 वर्षसम्मको कैद सजायको कुराहरू आइरहेको छ नि अहिले।
बुझ्नु के पर्छ भने उनको अदृश्य सर्वोच्च नेता रवि होइन, बाबुराम भट्टराई। उनी त्यो पार्टीमा छन् जो नयाँ शक्ति 2 हो। नयाँ शक्ति डिजल्भ भयो, तर त्यसको आत्मा मरेको रहन्छ।
हो
यो रासोपा रूपी शरीरमा प्रवेश गर्यो।
हो,
नयाँ शक्तिकै मोडरेट भर्जन, नयाँ भर्जन रासोपा, बाबुराम भट्टराईकै युथ भर्सन भनेको सिके राउत र बाबुराम भट्टराईको युथ भर्सन भनेको तपाईँको रवि लामिछाने, स्वर्णिम वाग्ले र त्यसपछि बालेन शाह।
होइन, तपाईँ पनि त्यसो भए सङ्घीयता र गणतन्त्र धर्मनिरपेक्ष विरोधी हो पुण्य सर?
सुन्नु न, म त
भन्नाले एकहोरो बाबुराम भट्टराईलाई तपाईँले अगाडि तेर्स्याएर के यो मुद्दाको विरोध गर्नु खोज्नु भयो?
बाबुराम भट्टराई समाजवादी होइन। बाबुराम भट्टराईले समाजवाद छोडे, उनी नवउदारवादी, बुर्जुवा पुँजीवादी गणतान्त्रिक चेतका मान्छे।
ओहो,
म लोकतान्त्रिक समाजवादी, उनीभन्दा धेरै स्तरको माथि। हिजो उनी जनवाद ल्याउँछु भनेर हिँडे, आज उनले सिद्धान्त पोली खाए, राष्ट्रियता जर्जर बनाए।
ओहो,
रासोपा भनेको पनि नवउदारवादी गणतान्त्रिक सिस्टम मन पराउने, त्यसलाई एडप्ट गर्ने गणतन्त्रवादी। तर हाम्रो चाहिँ के भने लोकतान्त्रिक समाजवाद हाम्रो विश्वास हो। म त समाजवाद हुँदै साम्यवादमा पुग्नुपर्छ भनेर झन् उनीहरूभन्दा कता हो कता क्रान्तिकारी मान्छे। त्यसकारण मैले होस सम्हालेदेखि म लोकतान्त्रिक समाजवादी चेतनाको मान्छे।
हो।
म कलिलै उमेरमा 46 सालको आन्दोलन भिडेँ, त्यो पनि समाजवादकै आस्था राखेर बच्चै केटाकेटी हुँदा। 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्य भएँ। 52 सालको जनयुद्ध सुरु हुँदा प्रथम लटको म कार्यकर्ता नेता, तर फट्याङ्ग्रो पनि मारिनँ। म अहिंसावादी कम्युनिस्ट होइन, म एकदम बुद्धवादी मान्छे र आज पनि म लोकतान्त्रिक समाजवादप्रति अटल विश्वास राख्छु।
हो।
नभए म रासोपाबाट मन्त्री भइहाल्थेँ नि, म रासोपाबाट प्रधानमन्त्रीकै लाइनमा जान सक्थेँ नि, म सम्झौता गरेर अरू पार्टीबाट आउन सक्थेँ, तर मैले आफ्नो धार छोडेको छैन।
हो।
त्यसकारण मैले भन्न खोजेको कुरा, म आफ्नो विचारमा दृढ छु। हर्क साम्पाङ स्पष्ट हुनुहुन्छ। रासोपामा एकाथरी स्वार्थी अवसरवादीहरू, राजनीति नबुझ्ने खल्लीबल्लीहरू आयाराम गयाराम छन्, जता काफल पाएको त्यतै चरिरहेका छन्। त्यो खत्री ब्रान्डका मान्छेको चर्चै नगरौँ, ती दुई दिनका पाहुना हुन्। एक त यो रासोपा भन्ने पार्टी नै रहँदैन धेरै, यो पार्टी नै छिन्नभिन्न हुन्छ। यसले वास्तवमा यो अवसरवादी पार्टी हो। अब जहाँसम्म मलाई लाग्छ यो अमेरिकी डिप स्टेटमा छिरेको हुनाले यिनीहरूले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षताबाट तलमाथि गर्न पाउँदैनन्। बाबुराम भट्टराईको उत्तराधिकारी पार्टी हो यो। अब म कुरा गर्छु अहिलेको संविधानको।
हो।
हाम्रो संविधानले अपरिवर्तनीय भनेर दुई तीनवटा कुरालाई परिकल्पना गरौँ।
हो। हो।
सार्वभौम सत्ता जनतामा, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता जनतामा हो।
हो।
यो कुरोमा दुई तिहाईले पनि एमेन्डमेन्ट गर्न सक्दैन। जनतामा निहित सार्वभौम सत्ता, भौगोलिक अखण्डता र लोकतन्त्र, यसलाई
गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता पनि त होला।
होइन, ती कुरा चाहिँ के छ भने त्यसलाई दुई तिहाई साबित गर्नु भने फेर्न सकिन्छ। त्यो त त्यही भएर त रासोपा मान्छे डराएको नि, सङ्घीयता फेर्छ कि भनेर।
हो हो हो।
तर कुरा के हो भने दुई तिहाईले अब यो संविधान कति उदार छ भने यसमा यो संविधानका परिकल्पनाकारहरूले के सोचेका थिए भने राजावादी दल गुट चलाउनेले दुई तिहाई त के एक तिहाई पनि कहिले पनि ल्याउँदैनन्, बहुमत पनि ल्याउँदैनन्।
ओहो।
हुन पनि त्यस्तै हो।
हो।
अहिले यो राप्रपाको खरे सबै सुक्यो। हामी डराउने किन के, मलाई यो किन यिनीहरू बढी अतालिएका छन् रासोपावाला भन्ने लाग्छ।
हो।
उनीहरूले अहिले अनावश्यक रूपमा यो राजावादीहरूलाई विद्रोही बनाउने काम गर्नु हुँदैन थियो। उनीहरू अहिले म्याक्सिमम किन डराइरहेछन् यो मैले बुझ्न सकेको छैन। मुख्य कुरो भनेको हाम्रो संविधानले ए राजा जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, सङ्घीयता मुर्दाबाद भन्नेहरू हो। हिम्मत र दम छ भने जनतामा जाऊ, दुई तिहाई ल्याऊ, संविधान परिवर्तन गर। अब लोकतन्त्र फेर्न पाइँदैन, त्यसपछि सार्वभौम सत्ता जनतामा निहित हुन्छ भन्ने फेर्न पाइँदैन, भौगोलिक अखण्डता अक्षुण्ण रहन्छ, त्यो बाहेक अरू सबै कुरा परिवर्तनीय छ नि त। त्यो फेर्न तिमीहरू सक्छौ है भनेको त त्यो कुरो त संविधान मूल कानुनसँग बाजी नै गरी मुलुकी ऐन त ल्याउन पाइँदैन नि त। हाम्रो संविधानले परिकल्पना गरेको भनेको त सयौँ विचारहरूको फुल फुल्न दिने हो, विचारको प्रतिस्पर्धा गरौँ होइन।
हो।
विचारको प्रतिस्पर्धा गर्दाखेरि राजा चाहिन्छ भन्नेहरूसँग पनि यो संविधानले उनीहरूलाई आवाज उठाउन दिएको छ।
हो।
लोकतन्त्रको सबभन्दा ब्युटिफुल पक्ष के भने यसलाई तपाईँले थुनेर राख्नुभयो भने नि ब्लास्ट हुन्छ क्या।
हो।
बिरालोलाई जति ढोका थुन्नुहुन्छ त्यति नै ऊ आक्रामक हुन्छ। हो,
भन्नाले लोकतन्त्रमा प्रतिपक्षी आवाज भनेको नै त्यो सुन्दरता हो होइन?
प्रतिपक्षी, विद्रोही, बागी, लोकतन्त्रमा आतङ्कवाद सह्य हुँदैन, हिंसात्मक झडप सह्य हुँदैन।
लोकतन्त्रको सुन्दरता नै प्रतिपक्षी आवाज हो
शान्तिपूर्ण रूपमा त राजा चाहिन्छ, राजा जिन्दाबाद, राजतन्त्र आउनु पर्यो, राणा शासन ल्याउँछु भन्न पनि पाइन्छ।
भन्न पाइन्छ, त्यो आफैमा सुन्दरता हो त्यसो भए होइन?
हो, जङ्गबहादुरको शासन हामी फर्काउँछौँ भन्न पनि पाइन्छ।
हो होइन।
लोकतन्त्रको ब्युटी नै त्यही हो।
अर्को सामान्य सीमाको कुरा पनि गर्नुभयो, जस्तो टिङ्कर भन्ज्याङ दार्चुलाको के के त्यहाँबाट जाने, अब त्यहाँ चाहिँ बाटो पनि नपुग्दाखेरि जस्तो पारीबाट दुई लेनको बाटो भारतको नेपाली भूमि कब्जा गरेको बाटो चाहिँ एकदमै सिलिली दुई लेनको बाटो, त्यहाँबाट गयो भने त्यहाँ होइन खलङ्गा पुग्नलाई 2 घन्टामै पुग्दो रहेछ, 200-300 रुपियाँ भाडा नै हुँदो रहेछ। तर यताबाट जाँदाखेरि काठेदुम्लीसम्म पुग्नको लागि एक दिनभरि लाग्दो रहेछ। त्यो हिसाबले कतिपय नेपालीहरूले त बरु भारतीय भइदिए भए विकास हुन्थ्यो कि भन्नेसम्मको विकास नहुँदाखेरि सरकारप्रति यो ढङ्गको असन्तुष्टि पनि जनारहेछ। नागरिकतै बरु हामी भारतीय भएको भए विकास हुन्थ्यो होला भन्ने सम्मको स्थिति पुग्नुमा त्यो सरकारको दोषी होइन। त्यही हिसाबले सीमावर्ती क्षेत्रमा पनि विकासलाई अलिकति प्राथमिकता दिनु पर्यो भनेर काठे दुमलिङमा जसरी पुल बनाउनु भयो, त्यसपछि उहाँले त्यो कुरा पनि गर्नुभएको छ, त्यसलाई कसरी हेर्नु?
एकदमै सकारात्मक हो। उहाँले जुन ढङ्गले नेपालको राष्ट्रियता, भौगोलिक अखण्डतालाई चिन्ता गर्नुभएको छ, यो देशको त्यस्तो प्रधानमन्त्री जसले प्रधानमन्त्रीको चेयरमा बसेर नेपालले भारतको सीमा मिचेको छ भन्ने बवन्डर विस्फोटक राष्ट्रघाती अभिव्यक्ति दिएका छन्। अब यहाँनिर हर्क साम्पाङले विकास गरौँ है, त्यहाँ सीमावर्ती क्षेत्रमा विकास गरौँ, कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो भन्ने गीत गाएर मात्रै हुँदैन, नक्सा बनाएर मात्रै हुँदैन, त्यहाँ प्रशासनिक पोस्टहरू राखौँ, विकासको मूल फुटौँ, ताकि जनतालाई यस्तो लागोस् कि हामीलाई किन पराई भूमिमा मिसिनु पर्यो, हामी त हाम्रै देशमा खुसी छौँ, हामीलाई चाहिने सबै सुविधा दिएको छ, झिलिमिली छ, रोजगारी छ, विकास छ, सडक छ, चकाचौथ छ भन्ने लाग्यो भने मान्छे विद्रोही बन्दैनन् र उनीहरूको दिमाग पनि एकदम सन्तुलित हुन्छ भन्ने अर्थमा उहाँले महान कुरा भन्नुभयो।
हो हो हो
अघि मैले तपाईँलाई भनिहालेँ, जसरी एउटा कुरा के छ भने हामी लोकतान्त्रिक समाजवादमा विश्वास गर्दा पनि फरक इतर विचारले पनि प्रतिस्पर्धा गर्न पाउनुपर्छ र विचारको श्रेष्ठता कायम गर्ने सिस्टम नै लोकतन्त्र हो। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर जसरी फ्रान्सेली दार्शनिक भोल्तियरले भन्नुभएको छ, लोकतन्त्र भनेको त्यति ब्युटिफुल सिस्टम हो।
हो
तपाईँको आतङ्कवादी जस्तो, नेपाली ब्रो जस्तो, उसले तपाईँको हत्या नै गरे जस्तो, आतङ्कवाद गरे जस्तो, सिके राउतले जस्तो देशै टुक्राउने मिसन चलाए जस्तै सिके राउत त फुक्काफाल हिँड्दैछन् नेपालबाट। हेर्नु त नेपालका टेलिभिजन अलिकति तपाईँको ध्यान आकर्षण गरी त्यो ऋषि धमलाले छोडेर ऋषि थपलियाले सञ्चालन गरेको टिभीमा त्यस भए नेपालबाट मधेस अलग्गिन्छ होइन त भनेर कसरी प्रश्न सोधेको त्यहाँ।
हो
अनि नेपालबाट मधेस अलग्याउने इन्टरभ्यू उनले दिइरहेछन् सिके राउतले, तैपनि रासोपाले आफ्नो अतिथि बनाउँछ भन्ने बित्तिकै, महाधिवेशनमा बोलाउँछ भन्ने बित्तिकै यहाँनिर बडो भवन्डर छ।
हो हो
हामी डराउनु पर्ने कुरा भनेको राजावादीसँग होइन। राजावादी भनेको कुनै आतङ्कवादी होइनन्, अरू देशका नागरिक होइनन्, उनीहरू असन्तुष्ट व्यक्ति हुन्। उनीहरूले अब आराध्य देव मानेको, उनीहरूले भगवान मानेको, उनीहरूले विष्णुको अवतार मानेको, राजा ज्ञानेन्द्रलाई प्रेम गर्न पाउँछन्, राजतन्त्र फर्किनुपर्छ भन्न पाउँछन्। त्यो भने बापत उनीहरूलाई 25 वर्ष ज्यानमारा सरह थुन्नुपर्छ भन्नु चाहिँ नेपालमा फेरि अर्को तपाईँको विद्रोह जन्माउनु सरह हुन्छ, द्वन्द्वको बीजारोपण, समाज विभाजित गर्नु हुँदैन।
द्वन्द्वको विचारपण हुन्छ है। अब यहाँ यो विषयलाई यहीँ टुङ्ग्याउ, अलि लामो भइसक्यो पुण्य सर। जस्तो अहिले जस्तो बब्लु गुप्ता पूर्व युवा तथा खेलकुद मन्त्री पनि भए, राष्ट्रसभाका सांसद छन् होइन। अब उनी चाहिँ अब ट्राफिकलाई छल्दै अरे पुरै हुत्तिएर बाइक चलाएपछि होइन म बब्लु हो भनेका छन्, अनि त्यसपछि बब्लु होस् कि डब्लु होस् भनेर पुरै उनको चेकिङ प्रक्रिया अगाडि बढाएको देखिन्छ। यो भिडियो भाइरल भइरहेछ। राष्ट्रसभाका सांसदहरू अधिकांश यस्तै यस्तै किन देखिएका छन् पुण्य सर, के भन्नु?
है, रासोपाले यस्तै मान्छे त छान्यो।
गृहमन्त्री सुदन गुरुङ फेरि चस्मा पुरै छड्के लाएर हिँड्छन्, पुरै त्यो टोले गुन्डा जस्तो क्या त्यसरी हिँड्छन्, फेरि जात्रा मात्रामा गा हुन् कि के हो त्यो?
अनि यो देशमा राजनीतिलाई मजाक बनाएर जनताको बिचमा राजनीतिज्ञको इमेजै ध्वस्त गर्न खोजे हो। साम्राज्यवादको डिप स्टेटको योजनै त्यही हो। जब कमजोर मान्छे, राजनीतिक रूपमा निरक्षर मान्छे, जब देशलाई माया नगर्ने ट्यापे मुन्द्रे टाइपका मान्छे सत्तामा पुगेपछि उनीहरूले आफू अनुकूलको नीति लागू गर्न सक्छन्। अब सचेत मान्छे गृहमन्त्री भइदिएको भए उसले सीमाको रक्षाको कुरा सोच्थ्यो।
होइन, ट्राफिक छल्दै भाग्छन् फेरि बब्लु गुप्ता जस्ता मन्त्री भइसकेका मान्छेहरू।
अब बब्लु गुप्ता, ए बाबा बब्लु भाइ भनेको यो हामीले पहिला
होइन म बब्लु भन्छन्, बब्लु होस् कि डब्लु होस् भनेर ट्राफिक
त्यो त राजा मर्नु भयो नि। नेपालको सांसद र भूपू मन्त्रीको हैसियत हो, हैसियत हेर्नुहोस्, उनीहरूको औकात हेर्नुहोस्।
प्रहरीले पुरै चाहिँ किन भाग्या भन्दै हप्काउँछन्। होइन, आशिका तामाङले फेरि के कुरा गरे भने अहिले जस्तो गर्मी छ, मच्छरहरूले होइन लामखुट्टे टोक्दाखेरि बर्ड फ्लू रोग लाग्न सक्छ भनेर अब भनौँ न नेपाल टेलिकममा अब फोन घन्टी जाँदाखेरि चाहिँ रिङटोन जस्तोमा चाहिँ अब त्यो सम्बन्धी सचेतनाको अडियो आउँछ, सूचना आउँछ, तर त्यसले गर्दाखेरि समाजमा आतङ्क फैलियो, त्रास फैलियो भनेर उनले आपत्ति जनाइन् संसदमा आज। के हो?
उनले जानेको बुझेको कुरा त्यति हो। दुई चार क्लास पढाएका छिन्, विदेशीसँग बिहा गरिन्, असफल कलाकार हुन्, फिल्ममा लगानी डुबाइन्, अनि त्यसपछि तपाईँको भ्रष्टाचार गर्न सांसद बन्ने भन्थिन्। तिनको के कुरा गर्ने क्या, ती जस्ता मान्छे, अब यिनीहरू जस्ता मान्छे होइन। त्यसकारण हामीले कोसँग अपेक्षा गरिरहेका छौँ, हामीले कस्तो व्यक्ति पात्र चयन गऱ्यौँ, जनताले जुन कुपात्रहरू चयन गरे त्यो बापतको सजाय आफैले भोग्नुपर्छ। तपाईँलाई एउटा कुरा भन्छु, कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि। तपाईँले थोरै राजनीतिक मान्छे चयन गर्नुभएको छ, तपाईँले किलोवाट बिजुली ननिस्किने ठाउँमा मेगावाटको सपना देख्नुहुन्छ भने धोका पाउने त तपाईँले हो। यिनीहरूको के क्षमता छ र? सुदन गुरुङ भने को हो र? जम्मा 8-9 कक्षा एसएलसी कति पढेका छन्, अनि राजनीतिक चेतना जिरो, हातमा टिओबीको ट्याटु खोपेका छ, अनि बाइक पड्काउँदै, बुलेट बाइक पड्काउँदै टिओबीको नेतृत्व गर्दै हिँडेका हुन् उनी।
होइन, अहिले जस्तो दलाई लामाको कुराहरू आइराख्दाखेरि होइन, दलाई लामाको जन्मोत्सव चाहिँ मनाइयो भन्ने कुरा आयो पुण्य सर। फेरि काठमाडौँ को सिडिओले प्रमुख जिल्ला अधिकारी, काठमाडौँ को प्रमुख जिल्ला अधिकारी, सूचना अधिकारी सुजन बर्देवा भन्छन् यहाँबाट अनुमति दिएको छैन भन्ने कुरा आइरहेछ। यो सम्बन्धी समाचारलाई तपाईँले कसरी हेर्नु भएको छ? नेपालमा त हुँदा हुँदा अब दलाई लामाकै 15-16 दलाई लामा नै नेपालबाट घोषणा गर्ने हो कि भनेर एकजनाले चासो बढिराख्दाखेरि दलाई लामाको जन्मोत्सवै मनाउन थालियो। नेपालले फेरि एक चीन नीति, असंलग्न परराष्ट्र नीति र एक चीन नीति अँगालेको हुनाले अब चीन विरोधी गतिविधि हुन नेपालमा आजसम्म प्रतिबन्ध थियो, तर यो सरकार आएपछि चीन विरोधी गतिविधि बढेको भन्ने कुरा नै आइरहेको छ। नेपाल स्थित चिनिया दूतावास, चिनिया राजदूतले चाहिँ गृहमन्त्री सुदन गुरुङलाई भेटेर केही एक हप्ता अगाडि मात्रै अब यो नेपालमा फ्री तिब्बत मुभमेन्टको गतिविधि बढ्न सक्छ, त्यसमा सचेत हुनुहोला, त्यसमा अलिकति होसियार पुर्याउनु होला, रोक्नु होला भनेर एकजनाले सुझाव सल्लाह निर्देशन जस्तो शैलीमा बोलेको दिएको भन्ने कुरा आइरहेको छ। के हो भन्ने सर, यसलाई कसरी हेर्नु?
यो कुरा के हो भने नि, मलाई धेरै अगाडि एउटा घटनाको याद आयो। नेपालमा अहिले सरकारले डबल स्ट्यान्डर्ड अपनाएर पर्दाभित्रबाट फ्री तिब्बतलाई निर्बाध रूपमा गतिविधि हुन दिने, दलाई लामाको बाहिरबाट ओठे विरोध गरे जस्तो गर्ने शैली हेर्दा वर्षौँ अगाडि एउटा बाहुबली सांसदको याद आयो।
ओहो। ओहो।
अब ती बाहुबली सांसद अहिले सिद्धिसके होइन, अब तिनको नाम हो मोहम्मद अफ्ताब आलम। मोहम्मद अफ्ताब आलमको प्रत्यक्ष रेखदेखमा छारी लिएर अपराधीहरूले क्रस बोर्डर क्राइम गर्थे। अब यहाँ क्राइम किन हुन्थ्यो प्रशासनलाई पनि थाहा थियो, सबैलाई थाहा थियो। आलम शक्तिशाली, अब शेख इद्रिसको भतिजो, अब उहिले 15 सालमा सांसद जितेको, पछि मन्त्री भएको, ऊ आफै पनि मन्त्रीको लाइनमा भरे गएर सिडिओ र प्रहरी प्रमुखले भनेछन्, कुरा त बुझ्छन् नि त, सरकार काङ्ग्रेसकै थियो।
ओहो।
अब माथिबाट आदेश पनि आयो होला गृहमन्त्रीबाट, अति नै भयो नि त।
ओहो।
यहाँ अब सीमा पार क्रस बोर्डर क्राइम वात्तै भयो। अब पाकिस्तानीहरूको पनि सलखेल छ। अब हजुरले अलिकति यहाँ कडिकडाउ गर्नु पर्यो भनेपछि उनले के भनेछन् भने, म थोरै गृह प्रशासनको डाडु पनि लिएर बस्या हो र, ठिक छ म हेरिदिउँला भने। अब हेरिदिउँला भने उनलाई किन भने थाहा छ? उनी त सांसद मात्रै हुन् नि, तर त्यसको संरक्षणकर्ता उनी हुन् भन्ने गृह प्रशासनलाई सूचना थियो। त्यसको स्रोत उनी हुन्, त्यहाँको अपराधको स्रोत भने उनी हुन् भन्ने थाहा पाएरै उनलाई गुहार्न गएको हो नि। तर प्रशासन लाचार थियो।
हो।
आज दुनियाँलाई थाहा छ यसको प्रमुख संरक्षक को हो, या किन फ्री तिब्बतको गतिविधि भयो, लोबसाङ साङ्गेको या किन दलाई लामाको दाहिने हातको शुभकामना आयो।
हो।
इतिहासमा पहिलोचोटि तपाईँको अफगानिस्तानका पृथकतावादी, बलुच पृथकतावादीको शुभकामना किन आयो, अनि चीन विरोधी दलाई लामाको शुभकामना किन आयो, निर्वासित तिब्बती सरकारको शुभकामना बालेन शाहलाई किन आयो, दुनियाँलाई थाहा छ।
होइन, जन्मोत्सवै मनाउन थाल्यो अहिले त।
म भन्दैछु अलिकति पृष्ठभूमिमा जानुपर्छ, त्यो त गम्भीर खतरनाक कुरा हो नि। पृष्ठभूमिमा जानुपर्छ। सिङ्गापुरको प्रधानमन्त्रीलाई, ली क्वान युको उत्तराधिकारीलाई शुभकामना दिए तिब्बती यही निर्वासित सरकारले, उनले नो thanks भने रिप्लाईमा, यसले त thank you भन्यो, मौन रह्यो, तर thank you भने सरह हो नि।
हो। हो। हो।
नेपाल सरकारले बालेन शाहले नो thanks भन्न सक्नु पर्थ्यो नि। नेपाल असंलग्न परराष्ट्र नीति पञ्चशीलतामा विश्वास गर्छ, नेपाल वान चाइना पोलिसीमा विश्वास गर्छ, चीन एक छ, ताइवान र तिब्बत चाइनाको स्वशासित भूभाग हुन्, त्यो छुट्टै अलग थलग होइन, त्यो अटोनोमस होइन, तिब्बत छुट्टै देश होइन भन्ने कुरामा नेपालको अटल विश्वास छ।
हो।
उहिलेदेखि माओ सेतुङको पालादेखि यी दलाई लामा को हुन् भन्ने धेरैलाई कन्फ्युज छ। यिनी चाहिँ 1949मा जब क्रान्ति भयो, माओ त्सेतुङले यिनले बगावत गर्न सक्छन् भनेर यिनलाई एउटा पद दिए, त्यहाँको जनकङ्ग्रेस सदस्य बनाए।
ओहो।
तर यिनले वास्तवमा पश्चिमा इसारामा तिब्बत लिबरेट गर्ने भनेर त्यहाँबाट भागे। 1959मा यिनी पहिला अमेरिका गए, पछि अमेरिकाले पनि थेग्न सकेन र यिनी इन्डिया आएर शरण लिए।
हो। हो।
इन्डिया र चाइनाको सम्बन्ध बिग्रिएको थियो, यिनी धर्मशालामा रहे, यिनलाई नोबेल पुरस्कार दिइयो, यिनको व्यक्तित्व बढाइयो।
हो।
तिनै बुढा दलाई लामा अब जीवनको अन्तिम पलमा छन् र उनको उत्तराधिकारी कहाँ बनाउने?
हो।
फेरि तपाईँहरूले सोच्या होला उत्तराधिकारी चयन चाहिँ सहज हुँदैन उनीहरूको, एउटा हाइपोथेटिकल मनोहर कहानी या त्यहाँ निर्माण हुन्छ।
हो।
अर्थात् यो बुढो दलाई लामाले सपनामा भावी दलाई लामालाई कहाँ जन्मिएको देख्छन् रे। हो, एउटा समाचार अनुसार यो गोप्य राख्छन् यिनीहरूले, यो बुढो दलाई लामा जो छन् नि यिनको बौद्ध धार्मिक परम्परा अनुसार सद्गत हुने बेलामा त्यहाँका अब जो निर्णायक मण्डल हुन्छ, चाइनाले पञ्चेन लामाको मान्यता ल्यायो, त्यसलाई यिनीहरू मान्दैनन्। बुढो एतेरिका पख्नु न,
होइन, अस्ति मात्रै फेरि युएनको हेडक्वार्टर अगाडि स्वतन्त्र तिब्बतको माग गर्दै एकजनाले आत्मदानै गरेको भिडियो भाइरल भइरहेछ।
आत्मदाह गरे नेपालमै गरेका छन् नि पहिला। तपाईँलाई म भन्दैछु, म भन्दैछु तपाईँलाई, त्यसको विश्वास चाहिँ के छ भने यी बुढा दलाई लामा मर्ने बेलामा यिनले कागजमा लेखेर दिन्छन् रे। अब उनले दिनेवाला नाम चाहिँ नेपालमा 15औं दलाई लामा जन्मिँदैछ भन्ने हिसाबले दिँदैछन् रे। यो कुरा पहिल्यै चुइसकेका छ।
हो।
जब उनले नेपालको कुनै ठाउँमा दलाई लामा जन्मियो भन्छन्, खोजी त यहाँ हुन्छ, अनि दलाई लामाको सपना अनुसार फलाना भनेर सेटिङमा हुने हो।
हो।
हो, नेपालको कुनै बालकलाई उनीहरूले दलाई लामा मान्छन्, बालक वा युवा उमेरको मान्छे, त्यसको लागि पुरा तयारी भइसकेका छ। अब भारतले त एक चीन नीति अपनाउनु पर्छ भन्ठान्यो, व्यवहारले त उसले चीन दुईटा छ भनेर सोध्छ होइन। जस्तो यसको सम्बन्धमा पनि अलिकति ऐतिहासिक हिस्टोरिकल फेनोमेनममा जानुपर्छ।
हो।
चाइना लिग अफ नेसन्सको सदस्य, युनाइटेड नेसन बनेपछि ऊ पर्मानेन्ट सदस्य मध्ये एक, तर 1949मा माओ त्सेतुङबाट लखटिएको च्याङ काइसेकले फार्मोसा टापु कब्जा गर्यो, ताइवानलाई मेनल्यान्ड चाइना हो भन्यो, ताइपेईलाई राजधानी बनायो।
हो।
1972मा पिङपङ डिप्लोमेसी भएर रिचर्ड निक्सन र हेनरी किसिन्जर चाइना आएर माओ त्सेतुङसँग सम्झौता गरेर मेनल्यान्ड चाइना भनेको पिपल्स रिपब्लिक अफ चाइना हो, यो चाहिँ तिब्बतवाला के अरे ताइवानवाला चाइना होइन, ताइवान होइन, मेनल्यान्ड चाइना भनेकै कम्युनिस्ट चाइना हो भनेर रिकग्नाइज नगर्दासम्म भिटो पावर चाहिँ ताइवानको हातमा थियो, च्याङ काइसेकका प्रतिनिधि जान्थे।
हो हो हो।
हो, तिब्बतको सवालमा पनि अमेरिकी डबल स्ट्यान्डर्ड छ होइन। अहिले अब भारतले चाहिँ मुखले चाहिँ हामी एक चीन नीति मान्छौँ, ताइवान चाइनाकै हिस्सा हो भन्छ, गतिविधि त पृथकतावादीहरूलाई सहयोग गर्ने खालको छ। तर अब भारतले थेग्न सकेन, रसियनहरूको सल्लाह अनुसार नयाँ दलाई लामा त्यहाँ जन्मन उसले दिनेवाला छैन, अमेरिकाले पनि थेग्न सक्दैन, उसले प्रोभोक मात्रै गर्ने हो।
हो।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने वान चाइना पोलिसी विरुद्ध दलाई लामाका गतिविधि प्रशस्त रूपमा फैलाउन नेपालमा टिबेटियन गतिविधिलाई ह्वात्तै बढाइएको छ।
अनि गोर्खाको चुन्नुम्रे मनाइयो, स्वयम्भूको एउटा नजिकैको गुम्बा पनि मनाइयो भन्ने कुरा आयो के?
र यो सरकारको पोलिसी के भने बाहिरबाट नियन्त्रण गर्छु भने जस्तो गर्ने, ओठे भक्ति गर्ने, भित्रभित्रै छुट दिने। त्यसो भए यस्तो काम त हिजो केपी ओलीको शेरबहादुरकै पालामा पनि गर्न सक्थे नि, अलिअलि शेरबहादुरको पाला गर्न खोजेको थिए, नियन्त्रणमा लियो। यहाँनिर चाइना विरोधी गतिविधि गर्ने मुख्य अखडा भनेको वान चाइना पोलिसी हो। त्यो भनेको दलाई लामाको जन्मोत्सव हो। दलाई लामा कुनै धार्मिक नेता मात्रै होइनन्, उनी राजनीतिक आस्थाका नेता हुन्, उनी चीन विरोधी हुन्, उनी तिब्बतलाई स्वतन्त्र गर्न चाहन्छन्, तिब्बत अटोनोमस बनाउन चाहन्छन्।
हो।
चाइनाबाट तिब्बतलाई अलग गराउनको लागि तिब्बतलाई नेपाललाई बेस क्याम्प बनाएर तिब्बतलाई लिबरेट गर्न अमेरिका र डिप स्टेटवाला पश्चिमाहरू युद्ध सुरु गर्न चाहन्छन्। त्यसैको लागि जेन्जीको आडमा यत्रो विद्रोह गराएको, राजावादीहरू उक्सिन खोज्दै थिए, अब यिनीहरूलाई पनि डिफ्युज गरेर जेन्जी मोमेन्ट जन्मायो। सुदन गुरुङ जस्तो मान्छेलाई जसरी पनि गृहमन्त्री बनाउनु है भन्नुको कारण त उनको हातमा टिओबीको ट्याटो थियो, तिब्बतप्रति उनी उदार थिए, यतिको काम गर्न बालेनले पनि हिचकिचाइरहेका थिए, बालेनको पनि अन्तर्मनमा चीन विरोधी भावना छ, त्यो भएरै यो भयो। तर उनी सुदन गुरुङ जति खुलेर त आउन सक्दैन। अब के हो मलाई थाहा छैन, सुदन गुरुङको व्यवहार हेर्दा यस्तो लाग्छ उनी तिब्बती भन्ने बित्तिकै होरकै हुन्छन्। हो, यो देखेपछि तपाईँ के निष्कर्षमा पुग्नुहोस् भने नेपाल अनिष्टकारी सुरुङमा छिर्दैछ। हामी जस्तो मुलुकले चीनसँग पङ्गा लिन सक्छौँ? एउटा कुरा ख्याल गर्नुहोला, नेपाल र चीनको सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain. यो भनिरहँदा कतिले अन्दाज गर्दा हुन् पुण्य गौतम भने बालेन शाहको लागि अमेरिकाको लागि बालेन शाह जस्तै चाइनाको लागि भविष्यको प्रधानमन्त्री हो, त्यसकारण यो डुक्रिरहेछ, यसको जुन आवाजको जुन दम्मको शक्ति चाहिँ त्यहाँ छ भनेर सोध्छन् भने त्यो हाइपोथेटिकल कुरा हो।
तपाईँलाई पनि चाइनिज एजेन्ट भन्न सक्छन् मान्छेहरूले।
हातरिका भन्नुहोस् छोड्नुहोस् न, को हो? म त नेपाली, नेपाली हो, प्योर नेपाली, शिरदेखि पैतालासम्म म नेपाली हुनुमा गर्व गर्छु। तर एउटा विश्वास मेरो के छ भने नेपाल र चीन बिचको सम्बन्ध अरूसँग तुलना हुँदैन। यो sweeter than honey, higher than mountain र डिपर then ocean, अर्थात् हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो र महभन्दा मिठो छ भन्ने चाउ एनलाई, माओ त्सेतुङ, राजा महेन्द्र, बीपी कोइराला र पुष्पलालहरूको जुन थेसिस थियो त्यही थेसिसको म उत्तराधिकारी हुँ। भारत पनि नेपालको मित्र शक्ति हो, तर नेपाल विकसित गर्नु छ भने सबैभन्दा ठुलो दाता, नेपालको सबभन्दा भेटरान सहयोगी चीन यदि छिमेकमा हुँदैन थियो भने भारतले नेपाल निलिसक्थ्यो, ब्रिटिसहरूले खाइसक्थे। त्यसकारण चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, चीनको शक्ति अमेरिका समेत सलाम गर्न बाध्य छ। उदयमान विश्व महाशक्ति चीनलाई चुनौती दिन नेपालमा कोही आउँछ भने त्यो चकनाचुर भएर जान्छ। चीन विरोधी गतिविधि इतिहासमै सबभन्दा बढी बढ्यो, हाम्रो सेक्युरिटी थ्रेट भयो। यस्तो लाग्छ कि नेपालमा कुनै निकोलस मदुरोलाई जसरी उठाएर अमेरिकाले लग्यो, शक्ति केन्द्रले भोलि के खेल खेल्छ म भन्न सक्दिनँ। माधव घिमिरेको मृत्यु राष्ट्रकवि होइन, तात्कालीन खेलराज क्याबिनेटका माधव प्रसाद घिमिरेको त्रिशुलीमा हो, त्रिशुलीमा उनको असामयिक गाडी दुर्घटनामा निधन भयो भनियो, उनको लास पनि भेटिएन भनिन्छ।
गृहमन्त्री थिए होइन?
उनी पनि तिब्बतियन मुद्दामा बडो नरम थिए। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, खबरदार, नेपालमा हाम्रो महान मित्र राष्ट्र विरुद्ध भारत विरोधी गतिविधि पनि हामी हुन दिँदैनौँ, अमेरिका विरोधी पनि हुन दिँदैनौँ। फेरि हामी असंलग्नता पञ्चशीलतामा विश्वास गर्छौँ। अहिले खुलेआम
भन्नाले देशहित राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर हामी काम गर्छौँ।
हो, हाम्रो नेसनल इन्ट्रेस्ट अनुसार नै हाम्रो इन्टरनेसनल रिलेसन तय हुन्छ। खुलेआम चाइना विरोधी गतिविधि। अस्ति तपाईँले न्युज पढ्नुभयो नि, आइतबार शनिबारको दिन कार्यालय खुल्ला भयो, भित्रभित्रै परिपत्र जारी भयो, दलाई लामाको जन्मोत्सव मनाउन दिने कुराको स्वीकृति भयो भनेर भनेका थिए। सायद चीनले यसलाई दह्रो ढङ्गले प्रोटेस्ट गरेपछि चिनिया दूतावासले यसलाई गुपचुप गरियो, गतिविधि चाहिँ गर्न दिइयो, तर सरकारले चाहिँ विरोध गरे जस्तो गर्यो। अब यहाँ एउटा न्युज आएको छ, यो तपाईँले भन्नुभयो गोर्खामा पनि भयो, अन्त पनि मनाए भनेर।
हो।
स्वयम्भूमा मनाइयो दलाई लामाको जन्मोत्सव, पश्चिमा कूटनीतिज्ञ पनि सहभागी। ल हेर्नुहोस् तस्बिरहरू, कसले दियो दलाई लामाको जन्मदिन मनाउने अनुमति? तिब्बती निर्वासित धार्मिक नेता दलाई लामाको जन्मदिन काठमाडौँमा मनाइएको छ। स्वयम्भू स्थित नामग्याल स्कुलमा विशेष कार्यक्रम आयोजना गरेर लामाको 91औं जन्म जयन्ती मनाएका हुन्।
ए स्कुलमा रहेछ होइन, गुम्बामा होइन।
स्कुलमा हो, होइन ठिकै छ।
मेरो अघिको तथ्य मेल खाएन।
अब त्यो नामग्याल भने पनि अब त्यस्तै हो। कार्यक्रममा काठमाडौँ स्थित विभिन्न पश्चिमा देशका कूटनीतिज्ञ सहभागी थिए। नेपालले एक चीन नीति अन्तर्गत हो, एक चीन नीति अन्तर्गत नेपाल र दलाई लामाको गतिविधि गर्न वर्जित छ।
चोकको नाम हो त्यो ठाउँ हो।
चीनले नेपालमा दलाई लामाको गतिविधि खुलाम रूपमा हुने गरेको भन्दै नेपाल सरकारलाई ध्यानाकर्षण गराउँदै आएको छ। दलाई लामाका अनुयायीहरूले भने विभिन्न गुम्बामा गतिविधि गर्दै आएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँकी सूचना अधिकृत सुजन बर्देवाले दलाई लामाको जन्मदिन मनाउन प्रशासनले अनुमति नदिएको बताएकी छिन्। त्यसबाहेक कसरी गरे त उनीहरूले? काठमाडौँका प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईले सार्वजनिक रूपमा त्यस्तो कार्यक्रम आयोजना गर्न अनुमति दिने कुरै नहुने भन्दै स्वयम्भूमा भएको भनिएको कार्यक्रमबारे प्रहरी बुझ्न जाँदा कार्यक्रम नभेटिएको बताए। आफ्नो धार्मिक आस्था अनुसार गतिविधि गर्न पाइन्छ, तर चर्चामा आएको भनिएको कार्यक्रमबारे कुनै अनुमति छैन। अनुमति नभए यो कहाँबाट आयो त? यो पुरै पश्चिमा कूटनीतिज्ञहरूसहित ल हेर्नुहोस् तस्बिरहरू नेपाल प्रेसले छापेकै छ, दिएकै छ। भन्नाले मुखले यस्तो गतिविधि गर्न नदिने, वर्जित छ भन्ने कामले चाहिँ जम्मै गतिविधि गर्न अनुमति दिने यो सरकारको डबल स्ट्यान्डर्ड हो। दुनियाँ जान्दछ, सबैलाई थाहा छ यो सरकार चीन विरोधी छ। यो सरकारले चीनको अनुदान स्वीकार गर्न चाहँदैन। यो इन्डो वेस्टको डिप स्टेटको इसारामा काम गर्छ। ज्ञातव्य छ, डिप स्टेट नेपालमा दलाई लामाको गतिविधि चर्काउन चाहन्छ, तिब्बती गतिविधि चर्काउन चाहन्छ, चीनलाई प्रहार गर्न चाहन्छ, एक चीन नीति विरुद्ध नेपाललाई भड्काउन चाहन्छ, नेपाललाई सैन्य अखडा राखेर चीन तिब्बत लिबरेट गर्न चीनलाई हान्न चाहन्छ।
मान्छे भूराजनीतिको चक्रव्यूहमा नेपाल फस्दैछ होइन यही सरकार कारण।
त्यसकारण चक्रव्यूह यस्ता एजेन्टहरू जो न राजनीतिक क्षमता छ न वैचारिक सोच छ, सिधै मन्त्रीमण्डलमा आएको हुनाले नेपालको भविष्य अप्ठ्यारो पो पर्दैछ। जसलाई नेपालको भविष्यबारे कुनै चिन्ता छैन, असंलग्नता के छ, पञ्चशीलताको इतिहास के छ, नेपालले कसरी एउटा बफर जोनमा रहेर तटस्थ कूटनीति अर्थात् इक्वी प्रोक्सिमिटीमा आधारित असंलग्न परराष्ट्र नीति अपनाउनु पर्छ, थाहा छैन यिनीहरूलाई। त्यसकारण यिनीहरूले नेपाललाई पुरै भूराजनीतिक द्वन्द्वको ब्ल्याक होल भुमरीमा फसाउँदैछन्।
हजुर, अब यो सरकारले चाहिँ फेरि दाबी के गरेको छ भने यो सरकार गठन भएपछि 15,000 जति सर्वसाधारणले रोजगारी पाइसके भन्ने कुरा पनि गरे। कसरी हेर्नु पुण्य सर, यो सरकारले उद्योग धन्दा कल कारखाना केही खोलेको छैन।
कहाँ पायो?
हुन त अब तपाईँसँग मैले पटक पटक यो सरकारको 100 दिनको विषयमा कुराकानी गरेको छु, होइन, गरिसकेको छु। सरकारको 100 दिनको विषयमा अस्ति शनिबार पत्रकार सम्मेलन मार्फत होइन 34 बुँदामा सरकारले आफ्ना प्रगति विवरण सार्वजनिक गर्यो। तर विपक्षीहरूले, हर्क साम्पाङ लगायत विपक्षीहरूले, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि यो सरकार पूर्णतः असफल भयो भनिसक्नु भएको छ। हर्क साम्पाङले काम गर्न खोजे जस्तो देखिन्छ तर काम गर्न सक्नु भएको छैन भन्ने कुरा छ। केपी शर्मा ओलीले त के भन्नुभएको छ, यो सरकार जसरी आयो त्यसरी नै जान्छ, यो पुरै देश खरानी गाड्ने यो यस्तै यस्तै ग्याङ हो भन्ने कुरा गर्नुभएको छ, देश लुट्न आएको ग्याङ हो भन्नुभएको छ। यो सरकारको कुनै अब भनौँ न सकारात्मक छनक देखिँदैन भन्ने कुरा गर्नुभएको छ केपी शर्मा ओलीले। तपाईँले चाहिँ कसरी देख्नु भएको छ यो सरकार अब 100 दिन पनि कटायो, हनीमुन पिरियड पनि बनायो, अब यो 100 दिनको पिरियडलाई अथवा यो हनीमुन पिरियड पनि भन्छ, यो चाहिँ सरकार सफलतातर्फ गइराखेको छ कि असफलतातर्फ, सरकारको सङ्केत कस्तो छ कि अथवा सकारात्मक कि नकारात्मक भन्ने एउटा छनकको रूपमा, प्रारम्भिक सङ्केतको रूपमा पनि लिइन्छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो सरकारले 100 दिन कटाउँदै गर्दाखेरि सरकार आर्थिक रूपले देशलाई माथि पुर्याउने हिसाबले अगाडि बढिरहेको छ कि झन् ऋणको चङ्गुलमा फसाउने दिशातिर गइरहेको छ, के भन्नु?
अब सुन्नुहोस्, जेन्जी
अब एडिबीको यहाँनिर म जोडेँ, एडिबीको अध्यक्ष र प्रधानमन्त्री बालेन शाह भेट भएर 165 मिलियनको फेरि एडिबीबाट सहुलियतपूर्ण ऋण लिने सम्झौताको तयारी भइराखेको छ। सम्झौता भइसकेको छैन तर भेटपछि अब कुरा सकारात्मक दिशामा अगाडि बढेको छ भन्ने छ। यो सरकार हुने साथै कति झन्डै 100 150 200 कति 500-600 मिलियन करिब 70 1 खर्ब जति, यो झन्डै 1 खर्ब जति ऋण लिइसकेको छ यो सरकारले। के भन्नुहुन्छ भने सर?
ऋणको धराप पासोमा नेपाललाई पारिसके। यस्तो ऋण जहाँ फसेपछि तपाईँ चक्रवर्ती ऋणको चपेटामा पर्नुहुन्छ र नेपालले स्वाधीन राष्ट्रिय अर्थतन्त्र बनाउन लगभग मुस्किल हुन्छ।
हो,
त्यस्तो खालको हो, ब्याजको स्याज स्याजको प्याज भन्थ्यो नि, चक्रवर्ती ब्याज भनिहालेँ मैले, त्यो ऋणको ब्याज नै ऋणमा परिणत हुन्छ।
ऋणको ब्याज तिर्न पनि फेरि ऋण लिनुपर्ने रहेछ। हो हो
त्यस्तो खालको ऋण लिने हो नि त। तपाईँले बिआरआई अन्तर्गत सफ्ट लोनहरू अलिकति धेरै जसो अनुदान, जस्तो कि चाइनाले पञ्चवर्षीय योजना अन्तर्गत 20 खर्ब नेपाली रुपियाँ लगानी गर्दै थियो।
हो
अझ नेपालले राम्रो स्किम दिन्छ भने 2 खर्ब अमेरिकी डलरै नेपालमा निवेश गर्दै थियो।
हो
त्यो सब कुरालाई टाटा बाई बाई गरेर
होइन, रसियाले पूर्वाधार बनाइन्छु भनेको छ तर सरकार अगाडि बढाउँदैन यो रसियाको प्रस्तावको परियोजनाहरू।
हो। अब भारतले त उही आँखामा, भारतले आँखामा छारो हाल्ने हो। अहिले तपाईँको कतिपय स्क्यान्डिनेभियन मुलुकले ल्याएको विकासको प्रस्ताव पनि अस्वीकार गरेका छ।
होइन, यो सरकारले त सुशासन पक्ष हामीले एकदमै सकारात्मक ढङ्गले काम गऱ्यौँ, फड्को मार्यौँ, सुकुम्बासीहरूलाई लाल पूजा वितरण गऱ्यौँ होइन भनिराखेको छ त।
उसको
भन्नुहोस् त, सहकारी साना सहकारी पीडितहरूको रकम झन्डै 1700 भन्दा बढी साना सहकारी पीडितहरूको बचत फिर्ता गऱ्यौँ, हामी त एकदमै राम्रो गरिरहेको छौँ भनेर दाबी गरिरहेको छ त सरकारले।
यी सबको
तपाईँ चाहिँ पूर्णतया असफल देख्नुहुन्छ?
तपाईँ 5 मिनट मेरो ध्यानले कुरा सुन्नु हो भने दर्शकलाई पनि बुझाइदिन्छु, यिनीहरूको कालो चिट्ठा म खुलाइदिन्छु, यिनीहरूले जनतालाई भुलभुलैया भ्रममा राखेको कुरा पनि म सबै गरिदिन्छु। र मन्त्रीहरूले किन प्रदेश मन्त्रीको खुट्टा भाँच्ने कुरा गरे, किन मन्त्रीहरूलाई
हो हो, सुनिल लम्सालले फेरि कुरा गरे कि प्रदेश मन्त्रीको खुट्टा भाँचेर भने पनि जेल कोचेर भए पनि फेरि यो कामहरू अगाडि बढाउँछ, मेयरलाई पनि त्यसरी नै उनले धम्काछन्।
हो। अब नेपालको मौजुदा कानुन छ।
के हो यो भन्नाले भाषा शैली त्यस्तो भए पनि काम निस्कोस् भन्ने हो कि
अब ए बाबा, यस्तो भाषा भनेको त खानपिन बिग्रिएर राति हामी
ठेकेदारलाई खुट्टा भाँच्नुपर्छ भन्ने कुरा गरेको थियो केही समय।
एकछिन ध्यानले सुन्नु न यहाँ, खानपिन बिग्रिएर राति कुनै स्थलमा बसेर हामी यस्तै त हो नि ब्रोको रमाइलो गर्ने टाइपका मान्छेको यो टपोरी टाइपको भाषामा म गइनँ, किनभने काट्छु मार्छु जलाउँछु भन्नु त यिनीहरूको यो इतिहासले नै यिनीहरूलाई त्यो तत्त्वबोध गराएको होला। किनभने अब खरानीबाट उदाएकाहरू खरानीमै विलिन हुने होलान्। अब म बुँदामा जान्छु। तपाईँले पहिलो प्रश्न मलाई के गर्नुभएको थियो भने 15,000ले रोजगारी पाए भन्ने रिपोर्ट छ भन्नुभयो। जुन देशमा जेनजी मुभमेन्टपछि 5 लाख श्रम बजारमा नयाँ बेरोजगार थपिएका छन्, जुन देशमा 50 खर्बको नोक्सानी त आगजनीबाट भएको छ, पचासौँ खर्ब रुपियाँ नेपालबाट पुँजी पलायन भएको छ, जुन देशमा सुशीला कार्की हुँदै बालेन सरकार बन्दाखेरि विष्णु पौडेलको पालामा इभन प्रचण्डको पालामा सेयर मार्केट हरियाली थियो, बुम बुम थियो, अहिले आएर रातो बत्ती बलेर 5 खरबको सेयर मार्केटमा नोक्सानी छ। जुन देशको अर्थतन्त्र पुरै टाट पल्टिएको छ, जुन देशको गरिबी र महँगीले आकाश छोएको छ, जुन देशमा लाखौँ मान्छेले रोजगारी गुमाएका छन्। त्यो देशमा 15,000 उनीहरूका इर्द गिर्द आसेपासे मान्छे, कोहीलाई इन्टेलिजेन्समा भर्ना गरियो होला, कोहीलाई विभिन्न कार्यमा करारमा भर्ना गरियो होला, त्यसलाई रोजगारी प्राप्त गरेको भन्नु हुँदैन। त्यो उनीहरूको स्वार्थ सिद्ध गरेको। जसरी
होइन, बालेन शाहकै टिमका कुमार वीरेनका आफन्तहरू विभिन्न अब होइन मन्त्रालयमा, प्रधानमन्त्रीको सचिवालयमा के केमा राखिएको भनेर आफन्तवाद, नातावाद, गृहवाद, बालेनले पनि त्यही नकल गरे, अरूको विरोध गर्थे भन्ने कुराहरू आइरहेछ अहिले।
हो, जसरी तपाईँलाई एउटा कुरा भन्छु, साझा यातायातलाई रङ नपोतिकन, ब्लू बस नबनाइकन, महिला र पुरुषमा विभेद नगरिकन, विपन्नको कार्ड थम्याएर भाडा तिर्न नसक्ने विपन्न वर्गका मानिसहरूलाई, त्यहाँ त धनी मानिस पनि चढ्छन्, महिला भनेपछि धनी पनि चढ्न खोज्लान् नि रासपावालाहरू, गोजीभरि पैसा छ।
ओहो,
नेपालका त गरिबहरू बरु मनकारी छन्, धनी त सुको झरल त कान्छा बाबु मरल पनि छन् यहाँ हो। त्यो उनीहरूले रासपाको बस चलाएको हो, त्यो रासपा बस हो, त्यो ब्लू बस भने रासपा बस
ए भन्नाले आफ्नो ट्रेडमार्कलाई स्थापित गर्न चाहो
त्यहाँ चढ्ने रासपा हुन्, किनभने दुनियाँलाई थाहा छ त्यहाँ चढ्ने
मान्छे महिला राष्ट्रमा महिला मात्रै चढ्ने हो त्यहाँ, अरू पनि चढ्न पाउला नि, काङ्ग्रेस महिला, एमाले महिला चढ्न पाउला।
रासपा महिला मात्रै हो। त्यहाँ को किन चढ्छन्? सबै जासुसी क्यामेरा होला, भिडियो खिच्लान्, सबै विवरण राख्लान्, होइन, गोप्य निगरानी होला, को चढ्छ त्यहाँ?
ए
बरु हिँड्न तयार छन्, मान्छेले भिडियो हालिरहेछन् त। साझा या
भन्नाले तपाईँको परिवार जानुभयो भने त्यहाँ महिला चढाउनुहुन्न।
होइन होइन, मेरो परिवारै जाँदैन, किन जानु त्यहाँ? स्वाभिमानी मान्छे कोही जान्छ? एकाध कोही गयो भने पनि तुरुन्त झर्छन्। जब फ्यामिलीसहित कोही मान्छे गाडी चढ्न आउँछ भने, ए बुढा तपाईँ त्यो गाडीमा चढ्नु, बच्चा यो गाडीमा चढ्छ, म चाहिँ यहाँ गएँ भन्छ। समाज विभाजित गर्ने, जसरी सेन्ट मेरिज र सेन्ट जेभियर्स भने इसाई मिसनरीले पहिला त्यो गर, अहिले त इसाईहरूले त्यसरी विभेद धेरै गर्दैनन्। त्यो विभेदकारी खाडलमा नेपालमा फसाउने, नेपाललाई सुरुङमा लाने यो विभेद हो। अब यो जहाँसम्म यो सरकारको सफलता के, नकारात्मक विफलता भन्छौँ हामी त्यसलाई, उनीहरूले सफलता भन्छन्। सुकुम्बासी विरुद्ध इतिहासकै सबभन्दा बर्बर चरम अन्याय भयो। त्यहाँ मन्दिर भत्किए, गुम्बा भत्किए, चर्च भत्कियो, त्यहाँ ठुलो एउटा आतङ्क भयो, गरिबहरूको उठिवास लायो। एउटा यो तपाईँले देख्नुभयो। दोस्रो लालपूर्जा बाँड्या भन्छ, बाँदर लड्ने भिरमा अब त्यो खोलो हिँड्ने जग्गा दिएर, लालपूर्जामा जग्गा छ, उता केही पनि छैन, सरकारी जग्गाको सट्टा सरकारी जग्गै दिएर होइन, 30 डिग्री सेन्टिग्रेड तापक्रम नभए मान्छेलाई लगेर 45 डिग्रीमा लगेर खाए खा नखाए घिच शैलीमा त्यहाँ थोपर दिएपछि त्यो सम्पत्ति तिनीहरूले संरक्षण गर्छन् कि त्यहाँ बस्छन् कि बस्दैनन्? यहाँ रोजगारी खोसिएको छ। त्यसकारण यो नाटक नौटङ्की बन्द गरोस्। सरकार अहिले टाट पल्टिएको छ, विदेशी ऋण ल्याउने
होइन, अब भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको बोली एकपछि अर्को गर्दै खाली विवादमा किन आइरहेछ? कि उनी पनि यसो स्टन्ट प्रचारबाजीमा रहने खालका मन्त्री रहेछन् कि? अब पहिला ठेकदारलाई खुट्टा भाँच्नुपर्छ भने अहिले मेयर प्रदेश मन्त्रीहरूलाई त्यो ढङ्गले धम्कीबाट अभिव्यक्ति दिइरहेछन् पुण्य सर, के हो यो?
यस्तो हो क्या। अब सुदन
भन्नाले त्यत्रो आलोचना हुँदा पनि यिनी किन नचेतिएको हो?
होइन सुन्नु, हामी तिन
के हो पुण्य सर?
भाइ नामक फोटो सेसन फिल्म सुटिङ भयो। सुदन गुरुङ, बालेन शाह र अनि त्यसपछि सुनिल लम्साल, तिनवटा मन्त्रीहरूले गला मिलाए,
हो, बोथ आइएम
आइएम, एफएम र पिएम।
पिएम भन्दै थियो,
बडो गजब, वर्षौँ अगाडि मेलामा छुट्टिएका दाजुभाइ जस्ता देखिया छन् त्यहाँ, जुडुवा दाजुभाइ जस्ता।
आइएम एचएम र पिएम।
अब म तपाईँलाई भन्छु, तिनमा पनि सबभन्दा बुद्धिमान मान्छे बालेन।
हो
ती बुद्धिमान हुनाले तिनीहरूको तुलनामा तिनजना मध्ये first Balen, second Sunil, third चाहिँ ऊ रहेछन्, सुदन रहेछन्।
हो, सुदन, ए सुदनलाई चाहिँ थर्डमा,
प्रोटोकलमा त सेकेन्ड होला नि, तर उनीहरूको दौडमा चाहिँ थर्डमा छन् उनी, होइन? तिनजना मध्ये विजय शाही पनि थर्ड भएको थियो नि त पढ्दा, उनीहरूको प्रतिस्पर्धा कसैसँग छैन।
ए त्यही तिनजनामा विजय शाही पनि थर्ड भएको थिए।
हो, विजय शाही पनि तिनजनामा थर्ड भएको कालीकोटमा, त्यो भएर धेरै ठुलो विद्वान, बुद्धिजीवी, मोडल।
अहिले त पुरै त्यो झाँक्री जस्तो भेषमा पुरै दबङ शैलीमा हिँडिरहेको छ।
अब ठिक छ, उनीहरू आफ्नो जीवनमा खुसी छन्, कमसेकम उनले सिंहदरबार जलाएनन्, बिआइसिसी जलाएनन्, जेनजी भएर आतङ्क मचाएनन्, त्यसलाई ठुलो कुरो मान्नुहोस्।
ए ए ए
यिनीहरूभन्दा त विजय शाही धेरै उत्तम मान्छे हो।
ए
अब यहाँनिर म तपाईँलाई के भन्छु भने उनीहरूले जति जानेको त्यति गर्ने हो। सबभन्दा बुद्धिमान मान्छे त अब देशले भारतको सिमाना मिच्या रहेछ थुप्रो ठाउँ भनेर देशद्रोही विश्वकल छन्, होइन, अन्टसन्ट कुरा गर्छन् भने अब यो त्यसपछि सुदन गुरुङ जो छड्के चस्मा लगाएर हिँड्छन्, होइन, अब हुनु नखानुसँग गर्नुपर्ने काम एउटै गर्दैनन्, नगर्नुपर्ने काम थुप्रो गर्छन्। देशको सुरक्षाको जिम्मेवारी लिनुपर्ने मान्छेको सुरक्षाको जिम्मेवारी पुलिसले लिँदैछ। हाम्रो गृहमन्त्री कहाँ हराउनु भएछ भनेर खोज्दैछ।
होइन, अस्ति मोरङ पुगेछन्, तर मोरङको प्रमुख जिल्ला अधिकारीलाई पनि थाहा छैन गृहमन्त्री।
ल हेर्नु, यस्तो लथालिङ्ग चाल छ यो देशको गृहमन्त्री।
होइन, गृहमन्त्री आउनुभयो भन्ने हामीलाई थाहा छैन भन्दै थिए, तर उनी मोरङ विराटनगर पुरै सीमावर्ती क्षेत्रमा पुगेछन् फुस्केर।
यो देशको सुन्नु, बीपी कोइराला, सूर्यप्रसाद उपाध्याय, केपी ओली जस्तो व्यक्ति इभन शेरबहादुरलाई घृणा गरे पनि शेरबहादुर त्यो गृहमन्त्रीको चेयरमा बसे, कालान्तरमा प्रधानमन्त्री पनि भए। हुन त गृहमन्त्रीको चेयर यस्तो अभिशप्त हो कि भविष्यमा मलाई गृहमन्त्री दिने भयो भने नि म नमस्कार गर्छु, किनभने त्यो अभिशप्त मन्त्रालयमा बसेर मलाई करियर डामाडोल गर्नु छैन। तपाईँलाई यति कुरो म भन्न चाहन्छु कि जो मान्छे जेको लायक हो त्यो ठाउँमा छैन। अब हामी मन्त्री प्रधानमन्त्रीको लायक मान्छे यहाँ बसेर इन्टरभ्यू दिन्छौँ, वडा सदस्यको लागि नालायक मान्छेलाई डिप स्टेटले टपक्क टिपेर लगेर सिंहदरबारमा राखिदिन्छ। मन्त्री भने केही थाहै छैन, होइन, सांसद भने केही थाहै छैन, सांसद भएको छन् हामी संसद भन्छन्। त्यसकारण यस्ता यो लोककथाका लाटोबुङ्गा जस्ता मान्छेहरू चेतनाको हिसाबले है, काइते रकमी हरिवटा केही न काम, एउटा अखबार नपढ्ने, एउटा ज्ञान नभएका, एउटा बुद्धि नभएको, नपढेका, कसै कसैको डिग्री होला, तिनको पनि राजनीतिक ज्ञान चेतना छैन।
हल्लारे काइते हरिलठक होइन, पानी मरुवा टपटो यहाँहरू
सायद उनीहरूलाई चाहिने मान्छे नै त्यस्तै हो, झल्लरो टाइपको मान्छेलाई लगेर एउटा क्याबिनेट भन्ने एउटा हाँडी गाउँको जात्रा लगाइदिएको छ, देशलाई बर्बाद बनाएको छ। अब जान्ने बुझ्ने मान्छे भयो भने त विद्रोह गर्छन्, बगावत गर्छन्, सबैमा ल्याप्चे लगाउँदैनन्। त्यस कारणले गर्दाखेरि नेपाल ठुलो सङ्कटमा छ। अब हेर्नु सुनिल लम्सालको अभिव्यक्ति, मन्त्री भएको छन्, हुन त उनको आमा पहिला एमालेको जिल्ला कमिटी सदस्य, उनी पनि वास्तवमा अनेरा सोभिमा थिए होलान्, तर अब उनी इन्जिनियरिङ ब्याकग्राउन्डका, बालेनको साथी, यारी दोस्ती, खानपिन आदि इत्यादिले गर्दा मन्त्री भए। अब यहाँ त के छ भने ओ ब्रो मन्त्री हुने होइन यार, खाउ न यार, ए बब्बाल हो कि लाउरेलाई ल्याउने होइन ऱ्यापरलाई, त्यो एउटा युनिक पोइटलाई पनि मन्त्री बनाइदिने कि क्या हो। यमबुद्ध बाँचेको भए त अहिले डेफिनेटली राष्ट्रपति हुने रहेछन्। ल तपाईँलाई एउटा कुरा भनिदिउँ, बालेनले यमबुद्ध बाँचेको भए राष्ट्रपति बनाउँथे। बालेन त्यो चेतनाको मान्छे हो, तपाईँलाई थाहै छैन।
होइन। अब त्यो कुरा गर्दा
हाइपोथेटिकल होइन, उनको मेन्टर भनेकै उही हो, बाबुराम भट्टराई सेकेन्ड रजाइमा पर्थे क्या।
यो बुद्ध नै प्रधानमन्त्री हुन्थ्यो कि बालेनको शासन?
होइन, प्रधानमन्त्री त बालेनले खान्थे, कार्यकारी उनी नै हुन्थे, उनलाई राष्ट्रपति बनाइन्थ्यो, त्यो कार्यकारी पद हो होइन, त्यसकारण सेरेमोनियल भनेपछि अरू केही छैन।
अब केही छ भन्नु जाउँ।
सुमनजीको केही पूरक प्रश्न छ भने राखौँ।
हस्, धन्यवाद पुण्य सर यो समयको।
ल धेरै धेरै धन्यवाद, thank you so much.